हाम्रो देशमा न्याय पाउनुभन्दा पनि न्याय समयमा पाउनु चाहिँ निकै गाह्रो छ।
मेलमिलापका क्रममा अझ आजका प्रमुख अतिथिज्यूले पनि भनिसक्नु भएको छ, मेलमिलापकर्ताले जब आफ्नो सेवा लिन सक्ने, सेवा सुविधा लिन सक्ने जब कुरा उठाउँछ, त्यसपछि विवादका पक्षहरूलाई यहाँ पैसाको खेल होला कि भन्ने शङ्का आशंका हुने।
न्याय निरूपण गर्दा हुने समस्याहरू सबैलाई एकै ठाउँमा राखेर त्यसलाई कसरी निरूपण गर्न सकिन्छ।
न्याय महँगो कठिन होइन, न्याय तपाईँ हामी सबैको अधिकार हो।
हाम्रो घरै नजिकको सरकार भएको हुनाले चाँडो न्याय पाइन्छ भनेर नेपाली जनताहरूले जुन आशा राखेर हाम्रो स्थानीय सरकारमा जुन समय अवधिमा न्याय निरूपण हुन्छ।
शान्त र विवादमुक्त समाज निर्माण गर्नका लागि हरेक व्यक्तिको, न्यायिक समितिको, स्थानीय तहको अथवा अदालतको मात्र होइन, हामी हरेक व्यक्तिको सशक्त भूमिका हुने गर्दछ।
स्थानीय सरकारहरूलाई मात्रै जोडेको छैन कि हाम्रा अरू विभिन्न जिल्ला अदालत, विशेष अदालत, उच्च अदालत, सर्वोच्च अदालत
र आफूलाई समस्या नपरेसम्म न्याय कानुन बुझ्न पर्दैन जस्तो पनि लाग्दो रहेछ। तर जब आफूलाई समस्या पर्छ त्यसपछि मैले त्यो दिन त्यो समयमा योभन्दा अगाडि नै यो कानुनी सचेतना अथवा कानुनको बारेमा जानकार भएको भए अझ सहज हुने थियो।
एक ठाउँमा ल्याएर अनुभव आदान प्रदान गर्ने एउटा मौका मिलाउनु भएकोमा, त्यस कार्यक्रमको लिडरसिप लिनुभएकोमा हाम्रा उपप्रमुख सुनिता डंगोलज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमले विभिन्न स्थानीय सरकारहरूलाई मात्रै जोडेको छैन कि हाम्रा अरू विभिन्न जिल्ला अदालत, विशेष अदालत, उच्च अदालत, सर्वोच्च अदालत, सङ्घीय सरकार अन्तर्गत रहेका अदालतहरू र स्थानीय सरकारमा रहेका न्याय निरूपण गर्दा हुने समस्याहरू सबैलाई एकै ठाउँमा राखेर त्यसलाई कसरी निरूपण गर्न सकिन्छ, त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, त्यसको वातावरणमा धेरै सिकाइका कार्यक्रमहरू भए र त्यही सिकाएका कार्यक्रमहरूलाई एउटा किताबमा आबद्ध गराएर ती एक्सपिरियन्सहरूलाई, ती अनुभवहरूलाई चाहिँ एउटा व्यवस्थित रूपमा डकुमेन्टेसन भएर सबै पालिकाहरू, सबै अब आउने नयाँ पिँढीका जनप्रतिनिधिहरूदेखि लिएर अहिले भएका जनप्रतिनिधिहरूलाई पनि त्यसले सहजीकरण गर्नेछ र त्यो वातावरण बनेका छ। आगामी दिनहरूमा पनि यस्तै वातावरण बन्दै जाओस् र सबैले एकअर्काबाट सिक्ने मौका पनि पाउनेछ। हाम्रो देशमा न्याय पाउनुभन्दा पनि न्याय समयमा पाउनु चाहिँ निकै गाह्रो छ र स्थानीय सरकार हाम्रो घरै नजिकको सरकार भएको हुनाले चाँडो न्याय पाइन्छ भनेर नेपाली जनताहरूले जुन आशा राखेर हाम्रो स्थानीय सरकारमा जुन समय अवधिमा न्याय निरूपण हुन्छ, जनताहरूले न्याय पाउँछन्, त्यसरी नै अरू अदालतहरूले पनि यसबाट प्रेरणा पाओस्, अरू विभिन्न जिल्ला अदालत, विशेष अदालतहरूले पनि समयमा न्याय दिन सकोस्। एकअर्काबाट सिकेर हामी अगाडि बढ्न सक्छौँ र यो कुरा आगामी दिनमा पनि यसरी नै अगाडि बढ्दै जाओस् भनेर शुभकामना दिन चाहन्छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
न्यायिक समिति दिग्दर्शन पुस्तक लोकार्पण समारोहका प्रमुख अतिथि सर्वोच्च अदालतका माननीय न्यायाधीश सपना मल्ल प्रधानज्यू, त्यसैगरी प्रमुख अभिभावकत्व प्रदान गर्नुभएकोमा काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यू, त्यसैगरी आज यस कार्यक्रममा विशेष अतिथिका रूपमा पाल्नुभएका विशेष अदालत काठमाडौँका अध्यक्ष माननीय टेकनारायण कुँवरज्यू, त्यसैगरी संविधानविद एवं प्रशासकीय अदालतका पूर्व अध्यक्ष श्री काशीराज दाहाज्यू, त्यसैगरी मुहानका अध्यक्ष भीम ढुङ्गानाज्यू, ललितपुर महानगरपालिकाका कार्यवाहक प्रमुख मञ्जरी शाक्यज्यू, उच्च अदालत पोखराका मान्य न्यायाधीश श्री राजकुमार खतिवडाज्यू, नेपाल बार एसोसिएसन नेपालका अध्यक्ष श्री गोपाल कृष्ण घिमिरेज्यू, उच्च अदालतका पूर्व न्यायाधीश श्री द्वारिका मान जोशीज्यू, त्यसैगरी काठमाडौँ उपत्यका तथा उपत्यका बाहिरबाट पाल्नुभएका सम्पूर्ण सबै नगरपालिकाका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू र साथसाथै आज यस कार्यक्रममा अतिथिका रूपमा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, काठमाडौँ महानगरपालिका नगरसभाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका अध्यक्ष तथा सदस्यज्यूहरू, कानुनी सल्लाहकारज्यूहरू र सँगसँगै मेलमिलापकर्ताज्यूहरू, काठमाडौँ महानगरपालिकाका सम्पूर्ण कर्मचारी मित्रहरू, महिला सञ्जालका सम्पूर्ण पदाधिकारीज्यूहरू, मेलमिलापकर्ता, न्यायिक सहजकर्ता, वैतनिक वकिलज्यूहरू र उपस्थित सम्पूर्ण सञ्चार।
कर्मीहरू, आज जनप्रतिनिधि भएर महत्त्वपूर्ण दिन, अविस्मरणीय दिनका रूपमा लिएका थुप्रै दिनहरूमध्ये आजको दिनलाई पनि महत्त्वपूर्ण दिनका रूपमा लिएकी छु। 2079 साल चैत्रमा देशभरिका न्यायिक समितिका संयोजक र सदस्यज्यूहरूलाई निमन्त्रणा गरेर हामीले न्यायिक समितिको राष्ट्रिय सम्मेलन, पहिलो राष्ट्रिय सम्मेलन आयोजना गरेका थियौँ र सम्मेलनमा पेश भएका कार्यपत्र, टिप्पणी, अनुभव र अन्तर्क्रियात्मक छलफलहरूबाट निष्कर्षमा पाएका कुराहरूलाई काठमाडौँ घोषणा पत्रमा दस्तावेज बनाएर हामीले सार्वजनिक पनि गरेका थियौँ। यसैगरी सम्मेलनको निचोडलाई सबै न्यायिक समितिले प्रयोग गर्न र सँगसँगै यसले मिल्ने र समग्र गर्न सक्ने दस्तावेजका रूपमा आज हामीले न्यायिक समिति दिग्दर्शन लोकार्पण पनि गरेका छौँ। यसको उद्देश्य आजको लागि मात्र अथवा यस कार्यकालका उपप्रमुख उपाध्यक्षहरूको लागि मात्र होइन, न्यायिक समितिका लागि मात्र होइन, भोलि आउने कुनै पनि नेतृत्वदायी भूमिकामा आउनुहुने हरेकका लागि यो दिग्दर्शनले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। निर्वाचित भएसँगै उपप्रमुख उपाध्यक्ष र सँगसँगै न्यायिक समितिका सदस्यज्यूहरूले जब काम थालनी गर्छौँ, कहाँबाट सुरु गर्ने, के पढ्ने होला, कता पढ्ने होला, के कुरा कहाँ दस्तावेज छ जसबाट न्यायिक समितिको भूमिका, न्यायिक समितिमा आउन सक्ने थुप्रै समस्याहरू र सँगसँगै सम्भावनाहरू के छन्, अवसरहरू के छन् भनेर जान्नको लागि पनि यो दस्तावेजले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यो दिग्दर्शनले साँच्चीकै नै दिशानिर्देशन गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। दस्तावेज निर्माणलाई आजको दिनसम्म पुर्याउनका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, न्यायिक समितिका सदस्यज्यूहरू र पुस्तक तयार गर्नका लागि दिन रात नभनिकन अहोरात्र खटिनुभएका सम्पूर्ण प्रकाशन समितिका सदस्यज्यूहरू, डिजाइनर र साथसाथै छापाखानामा पनि सहयोग गर्नुहुने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। यो अभिलेखलाई हामीले काठमाडौँ महानगरपालिकाभित्र परामर्श केन्द्रमा कानुनी आधार अध्ययनरत कानुन पढिरहनु भएको विद्यार्थीहरूलाई महानगरपालिकाले पेड इन्टर्नसिपबाट उहाँलाई इन्क्लुड पनि गरिरहेका छौँ। निःशुल्क कानुनी सेवातर्फ यस आर्थिक वर्ष मात्रै 6847 र सँगै गत आर्थिक वर्ष समेतलाई गर्ने हो भने कुल 52,740 जना। फेरि एकपटक म रिपिट गर्न चाहन्छु, कुल आजसम्म हामीले यो सेवा सुरु गरेसँगै 52,740 जनाले निःशुल्क कानुनी सेवा लिइसक्नु भएको छ। र यति मात्र नभएर मेलमिलापका क्रममा अझ आजका प्रमुख अतिथिज्यूले पनि भनिसक्नु भएको छ, मेलमिलापकर्ताले जब आफ्नो सेवा लिन सक्ने, सेवा सुविधा लिन सक्ने जब कुरा उठाउँछ, त्यसपछि विवादका पक्षहरूलाई यहाँ पैसाको खेल होला कि भन्ने शङ्का आशंका हुने, त्यसकारणले पनि मेलमिलाप जति हुन सक्ने सम्भावना भएका मुद्दाहरूमा पनि मेलमिलाप नभएको हामीले पायौँ। त्यसकारण हामीले काठमाडौँ महानगरपालिकाभित्र निःशुल्क मेलमिलाप सेवा पनि सुरु गरेका छौँ, जसले गर्दा भने यसको परिणाम हामीले सङ्ख्यामा पनि देख्न सक्छौँ। मेलमिलापको सङ्ख्या बिस्तारै बढ्दै गएको पनि हामीले आभास गरेका छौँ। प्रशासकीय र कानुनी सेवा लिन ओडामा पुग्ने सेवाग्राहीले लेख्न, पढ्न वा कागजमा लेखिएको कुरा नबुझेर सेवा लिनबाट अलमल नहोस् भन्नका लागि पनि न्यायिक सहजकर्ता मार्फत निवेदन लेख्ने, जवाफ लेख्नका लागि पनि सहयोग गर्ने काम सुरु गरेका छौँ र यो सेवा पनि निःशुल्क रूपमा प्रदान गर्दै आएका छौँ। हामीले प्रयोगमा ल्याएका महत्त्वपूर्ण अभ्यासमध्ये अर्को एउटा महत्त्वपूर्ण अभ्यास हो ओडा महिला सञ्जाल, जुन सक्रिय रूपमा अघि बढिरहेको छ र हरेक ओडामा महिला जनप्रतिनिधिहरूकै नेतृत्वमा यस सञ्जाल अघि बढिरहेको छ। विवाद न्यूनीकरणमा सचेतना अभिवृद्धि गर्नुपर्छ र सँगसँगै लैङ्गिकताका आधारमा हुने हिंसाहरूमाथि निगरानी गर्ने, विवाद समाधान गर्ने, मेलमिलाप गराउनका लागि सहजीकरण भूमिका खेल्ने जस्ता कामहरू महत्त्वपूर्ण दायित्वहरू वडा वडामा महिला सञ्जालबाट अघि बढिरहेको छ र सञ्जालले महिलाका विषयलाई मात्र हेर्दैन, कुनै पनि लैङ्गिकताका आधारमा भएका हिंसाहरूलाई सम्बोधन गर्ने काम पनि गर्दै आएको छ। स्थानीय विवाद प्रकृति र त्यसका विवाद समाधानका उपाय खोज्न न्याय चौतारी कार्यक्रम मार्फत आपसी छलफल पनि गर्ने गरेका छौँ। धेरैजनाले न्यायको बारेमा कहाँ बुझ्ने र आफूलाई समस्या नपरेसम्म न्याय कानुन बुझ्न पर्दैन जस्तो पनि लाग्दो रहेछ। तर जब आफूलाई समस्या पर्छ त्यसपछि मैले त्यो दिन त्यो समयमा योभन्दा अगाडि नै यो कानुनी सचेतना अथवा कानुनको बारेमा जानकार भएको भए अझ सहज हुने थियो भन्ने धेरैजनाको गुनासो पनि सुन्ने गर्छौँ। त्यसकारणले समयमै शिक्षा दिन, जनचेतना फैलाउन पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यसका लागि हामीले न्याय चौतारी जो वडासम्म पनि आउनुहुन्न भने हामी नै उहाँहरूको घर घर, टोल टोल, विद्यालय र सँगसँगै विभिन्न क्षेत्रमा गएर उहाँहरूसम्म पुग्ने प्रयास पनि गरिरहेका छौँ र कानुनी सचेतना कार्यक्रमलाई अघि बढाइरहेका छौँ। न्यायिक समितिले निर्णय प्रक्रिया भन्दा मेलमिलाप प्रक्रियालाई नै जोड दिइरहेको छ, जहाँ कसैको अहित हुँदैन, जहाँ कोही पनि हार्ने वा जित्ने हुँदैन, दुवै पक्षको जित जित हुने, सबैको हित हुने एउटै माध्यम भनेको अल्टरनेटिभ डिस्प्युट रिजोल्युसन मध्ये हामीले मेलमिलापलाई प्राथमिकतामा राखेका छौँ। मेलमिलाप हुन नसक्ने विवादलाई मात्र इजलासमा सुनवाई गरिन्छ र यसमा दुवै पक्षलाई आफ्नो मर्का राख्न पर्याप्त समय पनि दिने गर्छौँ। दुवै पक्षको कुरा सुनिसकेपछि समितिका सदस्यहरूले सामूहिक निर्णय गर्ने गरेका छौँ र यसकारण पनि हामीले न्यायिक समितिबाट सेवा प्रवाह गर्नमा महत्त्वपूर्ण भूमिका खेल्नु पर्नेमा हामीले सबैजनाले सचेत भएर पनि लागिरहेका छौँ। संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि बनेको नयाँ संविधानले राज्यको अग्रगामी पुनर्संरचनासहित अधिकारको व्यवस्थित बाँडफाँड पनि गरेको छ। यसको ठिक ढङ्गले प्रयोग र अभ्यास गर्न सकेमा नेपालको सङ्घीय प्रणालीलाई विश्व सामु नै उदाहरणका रूपमा र सँगसँगै सुउदाहरणका रूपमा स्थापित गर्न सक्नेछ। नेपालको संविधान 2072 ले स्थानीय तहलाई व्यवस्थापिकी र कार्यपालिका र सँगसँगै न्यायपालिकाका अधिकार सहित एक स्वतन्त्र तहको अधिकार विन्यास गरेको छ। संविधान, सङ्घीय र प्रदेश कानुनहरूसँग नबाझिने हदसम्म स्थानीय तह आफैले कानुन बनाउन सक्ने अधिकार पनि राखिएको छ। यो व्याख्या विगतका परम्परा र अनुभवभन्दा फरक मात्रै छैन, यो विश्वका लागि पनि नयाँ अभ्यास हो र हामीले सही ढङ्गबाट काम गरेको खण्डमा यो उदाहरणीय र धेरैका लागि सिक्न सक्ने अभ्यास बन्न सक्छ। संविधान र कानुनमा व्यवस्था भए अनुसारको क्षेत्राधिकारको सही र वैज्ञानिक कार्यान्वयन गर्न स्थानीय तह यसभित्र पनि न्यायिक समितिका पदाधिकारीको अहम भूमिका रहेको हुन्छ। यो भूमिकाप्रति म गम्भीर रूपले ध्यानाकर्षण गराउन पनि चाहन्छु। सेवाग्राहीलाई आर्थिक भारमुक्त बनाउने र सँगसँगै छिटो र झन्झटमुक्त सेवा दिने, मेलमिलापका माध्यमबाट समस्याको समाधान खोज्ने, सामाजिक एकता र सद्भावलाई वृद्धि गर्ने र सँगसँगै पुस्तौँसम्म व्यक्तिगत पारिवारिक रिस र कलह नरहने गरी र परम्परागत मनोविज्ञानमा कमी ल्याउने काममा पनि सहमत समितिको अहम भूमिका पनि रहेको छ। यसमा पनि हामी निकै नै सिरियस पनि रहेका छौँ। यो भूमिकालाई व्यवहारिक रूपमा स्थापित गर्नुपर्छ र महसुस गराउनु पनि पर्दछ। अहिले स्थानीय सरकारको न्यायिक प्रक्रियाबाट जनताहरू सन्तुष्ट भएको हामीले आभास गरेका छौँ। यसको सशक्तिकरणबाट संस्थाको विकास मात्र होइन, जनशक्तिको व्यवस्थापन लगायत विषयमा पनि हामी र सँगसँगै सङ्घ र प्रदेशबाट पनि ध्यान पुर्याउनु पर्ने आवश्यक छ। अन्त्यमा शान्त र विवादमुक्त समाज निर्माण गर्नका लागि हरेक व्यक्तिको, न्यायिक समितिको, स्थानीय तहको अथवा अदालतको मात्र होइन, हामी हरेक व्यक्तिको सशक्त भूमिका हुने गर्दछ र अहम उत्तरदायी पनि रहने गर्दछ। हामीले हरेक व्यक्तिले यो उत्तरदायित्व र भूमिकालाई महसुस गर्न सक्ने हो भने मात्र व्याप्त विवादका अधिकांश भाग र आफै समाधान हुने पनि बाटो यसले तय गर्छ। त्यसका लागि पनि हामी सबैजना सचेत, सजग र सँगसँगै उत्तरदायी हुन पर्दछ। यसतर्फ सबैप्रति सबैजनाको ध्यानाकर्षण गर्नका लागि पनि आग्रह गर्दछु र व्यस्त समयका बावजुद पनि यस कार्यक्रमको निमन्त्रणा स्वीकारेर यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथि, विशेष अतिथि, अतिथि सहित उपस्थित सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र सँगसँगै औपचारिक कार्यक्रम पनि यसपछि समापन हुनेछ। अन्त्यमा एउटै कुरालाई जोड दिन चाहन्छु, न्याय महँगो कठिन होइन, न्याय तपाईँ हामी सबैको अधिकार हो। सरल न्याय हामी सबैको अधिकार। न्याय सरल र सहज बनाउन, सुलभ बनाउनका लागि हाम्रो प्रतिबद्धता। धन्यवाद।